जोसमनी सम्प्रदायको सबभन्दा पहिलो नेपालमा ल्याएर चाहिँ प्रचार गर्ने स्वामी शशिधर हुनुहुन्थ्यो। शशिधर स्वामी, जसको जन्म यहीँ अर्घाखाँचीमा भएको हो। उहाँले चाहिँ नि इन्डियामा बसेर धेरै काम गर्नुभयो। पौडी गढवालमा क्युकालेश्वर भन्ने मन्दिर छ, उहाँले स्थापना गरेको। उनीहरूको प्रसङ्ग के अरे इतिहासमा के छ भने नेपालमा जन्मेको शशिधर स्वामीले स्थापना गरेको भन्ने छ। तर शशिधर स्वामी कहाँ जन्मे भन्ने उनीहरूलाई थाहै थिएन। अहिले एकजना स्वामीजी पोहोर मात्रै आउनुभयो यहाँ, उहाँसँग 3 वर्षदेखि पहिलादेखि मेरो चाहिँ सम्बन्ध थियो। अनि तपाईँ आउनु म देखाइदिन्छु भन्दा भन्दै पोहोर गएको पुसमा लगभग उहाँ यहाँ आउनुभयो। अनि उहाँले बल्ल यहाँ आएर पत्ता लगाएर जानुभयो कि हाम्रो पुर्खा, हाम्रो गुरु परम्पराको पुर्खा है, फेरि एउटा वंश परम्परा र गुरु परम्परा दुईवटा हुन्छ परम्परा। गुरु परम्परा पनि वंश परम्परा नै हो त्यो, किन शिष्य प्रशिष्य हुँदै चल्छ नि त। त्यो शशिधर स्वामीका शिष्य परम्परा क्युकालेश्वर मन्दिर पौडी गढवालमा छ। उहाँहरू आएर पनि यहाँ आएर उहाँहरूले दर्शन गरेर जानुभएको छ। त्यसकारण उहाँ ठुलो तपस्वी हुनुहुन्थ्यो। उहाँले तपस्या गरेको पछिल्लो समयमा आएर यसको ऊर्जालाई संरक्षण गर्नको लागि। त्यसपछि दोस्रो उहाँकै पुत्र हुनुहुन्थ्यो लक्ष्मीनारायण, उहाँले ठुलो तपस्या गर्नुभयो। उहाँ अत्यन्त चाहिँ त्रिकालदर्शी महापुरुष हुनुहुन्थ्यो, जसको साउने भन्छौँ हामीले तल, हिजो हामीले दर्शन गर्न गयौँ, त्यो भग्नावशेष अवस्थामा छ, त्यसको संरक्षण गर्ने आवश्यकता छ। उहाँले तपस्या गरेको ठाउँ। त्यसपछि उहाँका अरू भाइहरूले पनि यहीँ आएर तपस्या गर्नुभयो। अन्तिम अवस्थामा आएर तपस्या गर्नुभएको चाहिँ यदुकानन्द स्वामीजी, जसले अहिले हामीले एक रेसुङ्गामा जाने हो भने यज्ञशाला देख्छौँ, जसले त्यो यज्ञशालाको मन्दिर निर्माण गर्यो। त्यो उहाँ कहाँ हुनुहुन्थ्यो भन्दा स्वर्गद्वारीमा हुनुहुन्थ्यो। स्वर्गद्वारी महाप्रभुको आज्ञाले जाऊ तिमी रेसुङ्गामा गएर बस्नुपर्छ, तपस्या गर्नुपर्छ भनेपछि उहाँ स्वर्गद्वारीबाट यहाँ रेसुङ्गामा आएर अहिलेको जो तपाईँले संरचना देख्नुहुन्छ त्यो यदुकानन्दको पालादेखि चलेको हो। अनि अहिले जो हाम्रो ब्रह्मचारी हुनुहुन्छ उहाँ पनि स्वर्गद्वारीसँगै सम्बन्धित व्यक्ति हो, यो टाढाको होइन। त्यस कारण यो सम्बन्ध जोडिएको छ। तर यति हो कि अब स्वर्गद्वारी एउटा अविच्छिन्न रूपमा चल्दै आयो। यसमा चाहिँ विभिन्न समयमा अलिकति चाहिँ बाधा व्यवधानहरू आएको हुनाले केही कुराहरू चाहिँ नि अब खण्डित भए। अब त्यसलाई पुनर्जागरण गर्नको लागि हाम्रो अध्यक्षज्यूहरू लाग्नु भएको छ। यसमा हामी हातमा हात मिलाउन तयार छौँ, मिलाइ पनि राखेका छौँ। र त्यसकारण यसलाई चाहिँ नि एउटा सनातन धर्मको गन्तव्य स्थल र सनातन धर्मको मूल एउटा स्थल कहाँ छ भन्दाखेरि कि स्वर्गद्वारी छ कि रेसुङ्गा छ जानुपर्छ भनेर भन्ने सन्देश दिने एउटा स्थान बनाउने एउटा योजना या लक्ष्य छ भनौँ, होइन, लक्ष्य छ। त्यसकारण यसलाई जोड्न ऋष्यशृङ्ग ऋषिको तपस्या पौराणिक परम्पराबाट आयो, तर ऐतिहासिक परम्परा पछिल्लो समयमा आएपछि शशिधर स्वामी, त्यसपछि लक्ष्मीनारायण स्वामी र उहाँका अरू भाइहरू पनि तपस्वीहरू, त्यसपछि आएर यदुकानन्द स्वामी र अहिलेको परम्परामा हाम्रो अगाडि जो स्वामीजी हुनुहुन्छ तपस्वी, यहाँसम्म जोडिएको छ। त्यसकारण यो परम्परा यो हामीले आएर अहिले रोपेर निकालेको या अहिले आएर हामीले बनाउनको लागि यसलाई विकास गर्नको लागि भनेको यो चाहिँ नि परम्परा होइन। यसलाई हामीले के बुझ्नु पर्यो भने यो प्राचीन परम्परा हो, ऐतिहासिक परम्परा हो, दुईटा परम्परा हो। प्राचीन परम्परा पौराणिक परम्परा पनि छ, ऐतिहासिक परम्परा पनि छ। त्यसकारण यो दुइटैलाई जोडेर एउटा रेसुङ्गाको विकास गर्नुपर्छ। यसमा सनातन धर्मावलम्बीहरूको चाहिँ विशेष योगदान आवश्यक छ, अरूको होइन। फेरि।